हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु डेली भ्लग्स लिएर हजुरहरूको आफ्नै सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू म चाहिँ कामहरू पनि अब यहाँ अनि उठ्यो पकायो है, यहाँ यसरी टमाटरहरू काटिराखेको छु। अनि आजको मेरो सब्जी चाहिँ सिमसाग, खै यसलाई के के पो भन्दो रहेछ नाम पनि, हामी चाहिँ सिमसाग मात्रै भन्छौँ। अनि यो चाहिँ पकाउनु आँटेको साथीहरू अब 9 बज्नै आँटिरहेको छ नि त यतिखेर चाहिँ। अनि आज चाहिँ अब शनिबार हो, यो भिडियो जहिले आए पनि आज चाहिँ शनिबार, अनि त्यही भएर म चाहिँ भिडियो अब खाना पकाउँदै अब 9 बजिसक्यो नि, त्यही भएर खाना पकाउँदै सुरु गरेको साथीहरू। अनि आज चाहिँ मेरो के कस्तो भिडियो आउनेवाला छ मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ अब जे छ जस्तो छ, अब जे गर्यो त्यही भिडियोहरू चाहिँ अब थोरै थोरै क्लिप लिने कोसिस गर्छु। अनि जस्तै भए पनि मेरो भिडियो राम्रो नराम्रो भए पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा आज म यो ठाउँसम्म आइसक्न सफल भइसकेको छु। त्यही भएर साथीहरू म चाहिँ डेली भ्लग्स नै लिएर आउने गर्दैछु। अनि अब म चाहिँ यो फटाफट पकाउनेवालामा छु नि त। अब यो के भन्छ, अब यो साग त एकछिनै पाक्छ, अब खाना पनि सिटी लाग्नु आँटिरहेको छ नि, त्यही भएर साग पकाएको तातो तातो पकाएर खानु भनेर। अनि दाल चाहिँ रेडी भइसकेको छ साथीहरू। अनि त्यही नै हो अब आजको मेरो दिनचर्या चाहिँ के कस्तो हुनेछ है त। अब घाम चाहिँ लाग्न थालेको छ, चिसो छ एकदम चिसो चिसो। अहिले चाहिँ यहाँ पनि बिहान चाहिँ अब चिसो नै बढिरहेको छ, तर अनि दिउँसोहरू चाहिँ अब खासै त्यस्तो चिसो छैन साथीहरू, अब बिहान चाहिँ चिसो छ। अनि अब मैले चाहिँ प्याज पनि लगाइसकेँ साथीहरू। अब बाटो मार्दा मार्दै मेरो प्याज पनि अनि हाल्ने बेला भयो, त्यस्तै नै होस्। अनि तपाईँहरूको चाहिँ अब नानीहरू मसिनो छ भने चाहिँ एकदम केयर गर्नु होला। यतिखेर चाहिँ अब चिसो चिसो हुन्छ नि त, अनि अब पहाडतिर त अलरेडी झन् चिसो हुन्छ, अब यहाँ पनि चिसो हुन्छ। अनि के भन्छ अरे, अब त्यही पनि यो अब हामी त यो यहाँ हुनेहरू त गर्मीमा त्यो चिसोमा सिमेन्टको चिसोमा त्यतिकै लडीबडी गरेर होला झन् यो चिसोको मौसम आएपछि त आफू आफ बिरामी हुने के। अनि त्यही भएर चाहिँ अब नानीहरूलाई चाहिँ एकदम ख्याल गर्नु होला, यतिखेर नै हो भन्न चाहन्छु भन्दै आज चाहिँ मेरो भिडियो सुरु गरेँ, हेर्दै गर्नुहोला हजुरहरू। साथीहरू म चाहिँ बेलुकाको खानामा चाहिँ आज थुक्पा पकाउँदैछु है। यहाँ मेरो थुक्पा चाहिँ यहाँ पाकिसकेको पनि छ जस्तो छ, पाक्यो जस्तो छ साथीहरू। अनि टमाटर पनि मैले चाहिँ त्यहीँ उसिनेको छु अचार बनाउनलाई। अनि अब चाहिँ यो अब थुक्पालाई चाहिँ म पाक्यो जस्तो छ। अनि अब के भन्छ, आज चाहिँ म सादा थुक्पा कसरी बनाउँछु भन्ने चाहिँ हजुरहरू माझ चाहिँ लिएर आउने कोसिस गर्दैछु है त, आफ्नो आफ्नो स्टाइलले है। मेरो स्टाइल सादा स्टाइल कस्तो पाकेछ, यो चाहिँ अब बन्द गरेर एकछिन राख्छु। अनि यता चाहिँ अब म यहाँ पनि कराई बसाउने पर्ने अवस्था आएको छ। यहाँ चाहिँ यो साग पकाउन आँटेको साथीहरू, यो अब भात पनि पकाउनु पर्ने हुन्छ कि मेरो चाहिँ यो अब थुक्पा मात्रै सबैले खाँदैन नि त, बिरामीहरूलाई भात दिनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ मैले यो चाहिँ अचार बनाउनेलाई अघि नै भुटिसकेको छु, रेडी बनाइसकेको छु। अनि अब यहाँ पनि रेडी बनाउँदैछु म चाहिँ। अब यो पहिला पकाउने, अनि अब खाना पनि बसाउनु पर्ने हुन्छ, अनि थुक्पाको रस पनि बनाउनु पर्ने हुन्छ, अनि तातो तातो खानु पनि पर्ने हुन्छ है त साथीहरू। साथीहरू म चाहिँ पकाउनलाई सुरसार गरेँ। अब चाहिँ रात परेको अवस्था छ नि त, के भन्छ अब 6 बज्नै लागेको छ नि त। अनि त्यही भएर म चाहिँ खाना पनि बसाउनु पर्ने साथीहरू, कराई बसाइसकेँ। अनि देख्न सक्नुहुनेछ मेरो थुक्पा यसरी पकाएको छु। चाहिँ यता राख्नु पर्यो। क्यामेरालाई कस्तो बनाउनु है भन्ने नै थाहा छैन। अब पहिला यिनीहरूलाई चाहिँ गाउँले स्टाइल कटाएँ साथीहरू। अब यो के भन्छ, जाडो बढ्यो नि त, जाडो बढेपछि एकदम थुक्पा मिठो लाग्छ। अनि त्यही भएर अब आज फेरि दिनमा मैले भिडियोहरू पनि केही बनाइनँ कि, यो भिडियो चाहिँ अब कहिले आउँछ। अनि आज अब शनिबार हो नि त खासमा, अनि नानीहरूसँग अब दिनमा त्यही हो कोरी बाटी सरसफाइ गरिदिँदा मैले केही गरिनँ साथीहरू। अनि त्यही भएर अब बेलुका चाहिँ अब थुक्पा खाने भन्यो नानीहरूले, अनि त्यही भएर अनि अब यिनीहरू चाहिँ म चाहिँ ठुल्ठुलै काट्छु अब यिनीहरूलाई पड्काउनको लागि। अनि सादा थुक्पाको रेसिपी बनाइदिउँ भनेर है साथीहरू। अनि बनाउँदै गरेको कस्ता हुन्छन् त है हाम्रो है। अनि आफ्नो आफ्नो स्टाइल हुन्छ, अब कसले कसरी पकाउनुहुन्छ है। आज चाहिँ म चाहिँ आलु र मस्यौराको थुक्पा बनाउनु आँटेको है साथीहरू। यो लसुन पनि मसिनो मात्रै छ है, मेरो चाहिँ सबै ठुल्ठुलो जति जस्तो छानेर रोपेर अनि उब्रेकोहरू के यो तान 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 उब्रेको थियो, अनि तिनीहरूलाई नै अब के किनी बस्नु है, आफ्नो घरमा छ भनेर अनि गर्दै केलाउँदै गरेको साथीहरू। अनि प्याजलाई पनि काट्नु पर्यो, टमाटरलाई पनि काट्नु पर्यो। म चाहिँ यिनीहरू सबै रेडी गर्छु है त साथीहरू पहिला। खै हौ अब पनि साथीहरू मैले चाहिँ कराईमा तेल पनि हालिसकेको छु है। यो तेल पनि खालिसकेको होला, अनि यो पड्काने है त। अब मेथीलाई पनि पड्काउँछु है। यिनीहरू पड्किसकेको छ। अनि त्यस पछाडि चाहिँ अब मैले हाल्नु पर्ने हुन्छ। यिनीहरू पड्किसके पछाडि चाहिँ यिनीहरू हाल्नुपर्ने हुन्छ। अनि अब मेरो साग चाहिँ अलरेडी पाकिसकेको छ। अब यो चाहिँ रातो खरिन्जेलसम्म भुट्नुपर्ने हुन्छ है साथीहरू। अनि अब यो चाहिँ खरी पनि सकेको छ। अब चाहिँ मैले प्याजलाई पनि एड गरेँ है त। साथीहरू मेरो चाहिँ प्याजहरू पनि फाइनल्ली रेडी भइसकेको छ। मैले खाना पनि बसाइसकेको छु है त। अनि अब चाहिँ यहाँ के भन्छ टमाटर र छोडेर घर जान्छु म भनेर टमाटरलाई पनि एड गरेँ साथीहरू। अब चाहिँ टमाटरलाई ढिलो नगरी नुन पनि एड गर्नुपर्ने हुन्छ। नुन चाहिँ अब तपाईँहरूलाई कतिको खानु मन लाग्छ त्यति हाल्नु होला। म चाहिँ अब यो रसको लागि अब हाल्नै पऱ्यो है। अनि अब यसलाई चाहिँ कोल्टे साल्टे बनाउनु पर्ने हुन्छ साथीहरू। अनि आलु पनि मैले ताछ्दैछु नि त, आलु पनि यहाँ ताछेर यतिको रेडी गरिसकेको छु। अनि यो चाहिँ अब
मामु पपकर्न गर्छु ल। मामु पपकर्न
यसो ताछ्दै गर्छु।
ल म पपकर्न गर्छु ल।
ऊ एउटा पपकर्न लिउँ भन्दै आइपुगेछ है। लि है लि पपकर्न लि कि सपकर्न लि।
त्यसो भए
अनि म अब यहाँ चाहिँ अब अरू केही हाल्दिनँ म साथीहरू। यो चाहिँ अब ऊ मात्रै हाल्नु बाँकी छ नि त। मसलामा चाहिँ मैले अब जिरा पिसेको छु भुटेर, त्यो मात्रै हाल्ने हो साथीहरू, अरू चाहिँ सादै हुन्छ है साथीहरू। यस्तो भइसकेको छ है। यो चाहिँ पाक्दैछ, यहाँ बनाउँदैछु, पाक्दैछ। अनि आलु पनि मैले चाहिँ ताछेर यस्तो बनाइसकेँ साथीहरू। आलुलाई पनि नजिकदेखि चाहिँ यस्तो छ है, आलु चाहिँ यस्तो बनाइसकेको छु। अनि अब यहाँ चाहिँ मैले बेसर एड गर्छु है त साथीहरू। यहाँ पाकोस् भनेर थोरै पानी पनि लगाइदिएको, यो के भन्छ टमाटर मजाले पाकोस् भनेर। अनि अब यहाँ थोरै मात्रै पो रहेछ, ऊ पनि थोरै रहेछ, मैले थोरै नै हालिदिएँ। यो पनि सकिएछ, अब बनाउने बेला भएछ अनि थोरै नै भए पनि मैले हालिदिएँ साथीहरू। अब चाहिँ चलाउँछु। अब यो चाहिँ टमाटर चाहिँ कलर दिन्छ नि त, अनि अब हामी कलरहरू केही पनि खाँदिनौँ, अनि त्यही भएर अनि कलर दिन्छ एकदम सादा है साथीहरू। अनि अब यहाँ म चाहिँ प्याज पनि काट्छु यो भरे थुक्पामा हालेर खानको लागि। गाउँले स्टाइलले कटाइ पनि यसरी गाउँले स्टाइलको कटाइ, अनि जाडोमा तातो तातो सुप एकदम मरक हुन्छ कि। तर अब आफ्नो आफ्नो होला नि, हामी चाहिँ थुक्पा चाहिँ धेरै नै खान्छौँ कि, सबैभन्दा हाम्रो मनपर्ने फेभरेट नै नानीहरूको पनि थुक्पा नै हो, चाउमिनहरूभन्दा पनि थुक्पा नै मन पराउँछ। अनि त्यही भएर पनि हामी चाहिँ अब थुक्पा खाइरहेको छौँ। एक दुई दिन खाएन भने पनि थुक्पा बनाएर खाऊँ न भन्छ। मैले यस्तो नराम्रो बनाए पनि तर मिठै मानेर खान्छ कि मेरो नानीहरूले। म चाहिँ धनियाँ पनि काट्न थालेँ साथीहरू। अनि अब तरकारी अघि पाकिसकेको, अब माम राखेपछि फाइनली गाइज यहाँ चाहिँ यस्तरी भइसक्यो है। अब चाहिँ म यो आलु पनि एड गर्छु है त। अब आलुलाई एड गरिसकेँ। अनि अब म चाहिँ यसको भरि रस चाहिँ बनाउनु पर्ने कि, अब थुक्पा पनि धेरै छ नि त साथीहरू। अनि अब हामी कति खान्छौँ त्यो त त्यो पनि थाहा छ नि त है। त्यही भएरै मैले चाहिँ अब आलुलाई पनि एड गरेर यता उता कोल्टुङ गान्डा कोल्टुङ कोल्टुङ चलाउने, अनि अब गर्ने। अनि अब रस हाल्ने, रसको लागि चाहिँ यो पानी अलरेडी तातो छ है साथीहरू। मेरो चाहिँ यो पानी चाहिँ भात पनि पाक्यो, अब पानी चाहिँ मैले तताएको, अघि नै बसाएको थिएँ यो पानी तताउनेमा। अब हिउँदोमा चाहिँ यस्तो पानी तताउने पनि काम लाग्छ नि त है एकदम, तर पुगेन, त्यही भएर अब नपुगेकोमा चाहिँ चिसो एड गर्ने हो। म चाहिँ अब यो पानी चाहिँ अलिक धेरै नै अब सुप चाहिँ बनाउने कि, उब्रियो भने पनि भोलि थुक्पा लिएर खाजा दिने पनि हुन्छ नि त है घरमा। त्यही भएर म चाहिँ यो साथीहरू मेरो थुक्पाको रस देखेर अब तर्सिनु भयो होला होइन, भरि भरि छ है, भरि भरि थुक्पाको रस बनाएको ला सरी है, छटट पनि भएको। अब चाहिँ म चाहिँ यसलाई उमाल्नेतिर लाग्छु। उमाल्नु अगाडि चाहिँ छोप्नु पर्ने हुन्छ है त साथीहरू। अब यसलाई चाहिँ छोपिदिन्छु। अब अहिले एकछिनमा हामी देखाउँछु है त साथीहरू। साथीहरूमा चाहिँ यो चाहिँ अचार बनाउन यहाँ टमाटर, अनि यहाँ चाहिँ मैले अघि तिल भुटेको छु, तिलको अचार बनाउने। अनि यहाँ चाहिँ कस्तो हुँदैछ साथीहरू हेर्नु पर्यो नि त नि यहाँ पनि है। अब के हुँदैछ यसको हालत भन्ने त, ए यसको हालत त उम्लिनु थालेछ है साथीहरू। हालत यस्तो हुँदै रहेछ। अनि अब यसका हालतमा मैले चाहिँ अब यो पनि लाउँछु है साथीहरू। यो न्युट्रोला अघि यो न्युट्रोला चाहिँ सागसँगै तारेर निकालेको थिएँ भुटेर, अनि त्यही भएर त्यसलाई पनि अब यहाँ यसलाई नि एड गरेँ है। अब अनि त्यसलाई एड गर्नेका साथसाथमै कहनलाई पनि यहीँ हालिदिन्छु। अब के भन्छ फ्लेभर भन्नु पनि आउँदैन, अब मिठो बास्ना आउँछ कि गन्ध आउँछ, मलाई फ्लेभर भन्न आउँदैन है। अनि अब यो यस्तो भयो। अनि अब यसलाई पनि छोपेर एकचोटि मजाले उमाल्नु दिन्छु साथीहरू। अनि म चाहिँ यो अचार पनि सही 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 पिसेर म तपाईँहरूलाई सबै थोक देखाउनेवाला छु है त। साथीहरू मेरो अचार, यो अचार चाहिँ यस्तो भयो नजिकदेखि देखाउँदा। अब यहाँ मेरो ऊ चाहिँ कस्तो हुँदैछ पारिराखेको थिएँ नि त, अब यो चाहिँ ठुलो ठुलो मैले चाहिँ आलु चाहिँ राखेको छु किचनमा। किचनको भए चाहिँ अलिक रस्सै बाक्लो हुनेवाला थियो होला। अनि यसरी अब आलु थुक्पा चाहिँ मेरो यसरी रेडी भयो साथीहरू। अब म नजिकैदेखि पनि देखाउँछु है त मेरो कस्तो भयो भन्ने कुरा चाहिँ नि है। यस्तो भएको छ है साथीहरू, नजिकदेखि देखाउँदा नि यस्तो भएको छ। अनि मेरो अचार नजिकदेखि यहाँ यस्तो बनाएँ। अनि अब यहाँ थुक्पा पनि यस्तो छ है साथीहरू। अनि अब यत्रो धेरै थुक्पा छ नि त नि, अब यत्रो धेरै खानुपर्ने, त्यही भएर नि के भन्छ पनि गरेको नि। अब चाहिँ साथीहरू मेरो भिडियो पनि यति नै हो। आज चाहिँ मैले थुक्पाको रेसिपी लिएर आएको छु। अब यो खाएको मुकबाङ गरेको चाहिँ अब पनि अब म भिडियो चाहिँ बनाइराख्छु है साथीहरू, किनभने अब मसँग कन्टेन्टै हुँदैन नि त, त्यही भएर हो कि म अब डेली भिडियो चाहिँ हाल्ने गर्छु, त्यही भएर कन्टेन्ट पनि हुँदैन। अनि त्यही भएर म चाहिँ अब कस्तो हुन्छ यो अब मुकबाङ गरेको भिडियो पनि अब हजुरहरूको माझ चाहिँ सबै जस्तो छ जे छ त्यो नै काटाकुटुक म काट्दिनँ पनि साथीहरू, जस्तो छ त्यस्तै जोडेर हालेको हुन्छु, मेरो भिडियो चाहिँ त्यस्तो हुन्छ भन्दै आज चाहिँ मेरो भिडियोबाट बिदा माग्न चाहन्छु। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। अनि मेरो भिडियो हेरेर के कस्तो लाग्छ हजुरहरूलाई प्रतिक्रिया जनाउनु नभुल्नुहोला भन्दै बाई बाई गाइस।